नमस्कार, जय श्री हरि। आज म अक्षय तृतीयाको दिनमा हजुरहरू सबैले जान्न बुझ्न सक्नुहोस् भन्ने उद्देश्यले यो पावन दिनमा गर्नुपर्ने छवटा कर्महरू रहेका छन्, जुन सजिलो सबैले गर्न सक्ने, देश परदेश जहाँ रहे तापनि हजुरहरूले सकेको कर्म गर्नुहोला। यसो गर्नाले विशेष विशेष जीवनमा राम्रो हुँदै जान्छ र यस दिनमा जे कर्म गरे तापनि कहिल्यै पनि ननासिने फल पाइन्छ भन्ने शास्त्रीय मत रहेको छ। तर यसपालि शुक्र अस्त भएकोले केही काम गर्न भने नहुने भनेर भनिएको छ, निषेध गरिएको छ केही काम गर्नलाई। ती के के कामहरू रहेका छन् र यो अक्षय तृतीयाको पावन तिथि कहिले रहेको छ, मिति कहिले रहेको छ, शुभ समय के रहेको छ, यसको बारेमा सबै जानकारी दिइनेछ। साथै यसपालि व्रत बस्न पर्छ कि पर्दैन, यो पावन दिनमा विशेष कसको पूजा गर्नुपर्दछ, यो सबै जानकारी दिनका लागि म उपस्थित भएको छु। टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा आबद्ध हुनुभएका सबैलाई अक्षय तृतीयाको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिको बारेमा कुरा गरौँ। यसपालि विक्रम सम्वत 2081 साल वैशाख 28 गते शुक्रबारको पावन दिन, सन् 2024 10 तारिकको दिनमा वैशाख शुक्ल तृतीया अक्षय तृतीया विश्वभरिबाट हामीले यो पावन पर्वलाई मनाउँदैछौँ।
मे।
यो असाध्यै असाध्यै पावन महत्त्वपूर्ण पर्व हो। किन त भन्दा यसै दिनमा भगवान श्री नरनारायणले अवतार लिनुभएको, यसै दिनमा परशुराम अवतार भएको, हयग्रीव अवतार यसै दिनमा, महाभारतको रचना भएको दिन यसै दिनमा, बाँके बिहारीको चरण दर्शन हुने दिन पनि यसै दिनमा, भगवान श्री कृष्ण र सुदामाको भेट भएको दिन, अनि भगवान साम्ब सदा शिवजी र पार्वतीको मिलन भएको विवाह भएको दिन, सत्ययुग त्रेतायुगको आरम्भ भएको दिन यसै दिन हो। यति मात्रै होइन, अन्य विभिन्न कारणहरूले संयोगै संयोगले परिपूर्ण अत्यन्त पावन दिन अक्षय तृतीयालाई मानिन्छ। वैशाख महिना शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनिन्छ। किन त भन्दा न क्षय इति अक्षय, यत्किञ्चित दीयते दानम स्वल्पं वा यदि वा बहु तत् सर्वमक्षयं यस्मात् तेनेय मक्षया स्मृता। अक्षया स्मृता भन्नुको मतलब कहिल्यै पनि नाश नहुने, सदा सर्वदा अटल रहने भन्ने हुन्छ, जो नाश नै हुँदैन, सत्य हो। सबै तिथि क्षय हुन्छन् तर यो ईश्वरीय तिथि हो, त्यसैले क्षय हुँदैन। यस दिनका दिनमा हामीले शुभ कर्म गरे तापनि त्यसको पुण्य अथाह बढ्छ, अशुभ कर्म हुन गयो भने पनि त्यो वज्र समान हुन्छ भनिएको छ। त्यसै कारणले गर्दा अब यस दिनमा त्यस्ता कुन कर्महरू रहेका छन् जुन कर्म गर्नाले तपाईँ हामीलाई अक्षय फल प्राप्ति हुन्छ? पहिलो कर्म रहेको छ स्नान। अब स्नान त गर्ने, कसरी गर्ने त? तीर्थे चानुदिनम स्नान तिलैश्च पितृतर्पणम दानम धर्मघटादीनाम मधुसूदन पूजनम स्नात्वा हुत्वा च दत्त्वा च जप्त्वा अनन्त फलम लभेत भनेर भनिएको छ। वैशाख महिनामा त स्नानको अत्यन्त ठुलो महत्त्व छ। त्यसमा पनि अहिले यो गर्मी महिना चलिरहेको छ, स्नान गर्नका लागि पनि हामीलाई गाह्रो पनि हुने भएन। यदि बिरामी हुनुहुन्छ, केही समस्या छ भने पनि यो पावन दिनमा आफूले कपडालाई पानीले भिजाएर भए पनि शरीर पुस्ने मात्रै भए पनि कर्म गर्नुहोला। सके तीर्थमा नदीमा स्नान गर्ने, नसके घरैलाई तीर्थ बनाउने, घरमा हजुरहरूले नुहाउने जलमा गङ्गाजल राख्ने, कुशको टुक्रा राख्न सक्नुहुन्छ, दुबोको मन्टा राख्न सक्नुहुन्छ, अथवा तीर्थजल छ भने तीर्थजल राखेर हजुरहरूले हरगङ्गे हरगङ्गे गङ्गाको स्मरण गर्दै स्नान गर्ने। विशेष यो वैशाख महिनामा मैले बारम्बार भन्ने गरेको छु, जति पनि हामीले जलको प्रयोग स्नानका लागि गर्छौँ त्यो जलमा सम्पूर्ण तीर्थहरूको वास हुने भएका कारणले गर्दा तपाईँ हाम्रो पवित्रता यसैमा छ, यसरी भनिएको छ। त्यसैले त वैशाख महिनामा स्नान दानको धेरै धेरै ठुलो महत्त्व छ। त्यस पछाडि स्नान पछाडि हजुरहरूले गायत्री मन्त्र जाप गर्ने, यहाँ भनियो नि।
जप्त्वा अनन्त फलम लभेत। जति हामीले जप्छौँ गायत्री मन्त्र, गुरु मन्त्र हजुरहरूले लिनुभएको छ होला, आफूले विभिन्न मन्त्रहरू हुन्छन्, अथवा भएन भने पनि ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम शिवाय नमः, यस्ता मन्त्रहरू हजुरहरूले जपिरहनु भयो भने यसको अनन्त गुणा पुण्य बढेर जान्छ, यसरी भनिएको छ। यो पहिलो कर्म हजुरहरूले स्नान गर्दा सङ्कल्प गरेर आजको अक्षय तृतीयाको दिनमा मैले स्नान गर्दैछु, हे मेरो भगवान, म फलानु नाम फलानु गोत्र गरेको अथवा गरेकी भनेर हजुरहरूले त्यो प्रकारले पनि स्नान गर्न सक्नुहुनेछ। यसको पूर्ण फल मिल्नेवाला छ। यो भयो पहिलो कर्म। अब दोस्रो कर्म, स्नान पछाडि हजुरहरूले यमराजलाई जल दिन सक्नुहुन्छ दक्षिणपट्टि फर्किएर, सूर्यलाई जल दिन सक्नुहुन्छ पूर्वपट्टि फर्किएर। हजुरहरूले यसो अञ्जुलीमा दिँदा पनि भइगयो। भगवान श्री महादेवलाई जसले इष्ट मान्नु भएको छ उहाँहरूले आजको यो पावन दिनमा सर्वप्रथम आफ्नो इष्टदेवको पूजा गर्नुभन्दा अगाडि श्री लक्ष्मी नारायणको पूजा गर्नु, यसरी भगवानको आदेश छ। अनि जसले लक्ष्मी नारायणलाई इष्ट मान्नु भएको छ उहाँहरूले उमाशङ्कर भनेको भगवान शिव पार्वतीको पूजा गर्नु। यसरी पूजा गर्नाले अनन्त अनन्त हामीले गरेको पूजाको फल, त्यसको पुण्य त्यो बढेर जान्छ र तपाईँ हामीलाई राम्रो हुन्छ। अब यस दिनमा नरनारायण अवतार, परशुराम अवतार, हयग्रीव अवतार भएका कारणले गर्दा भगवान श्री हरि विष्णुको पूजा गर्दा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा पहिले हजुरहरूले नरनारायणको स्मरण गर्न सक्नुहुन्छ। ओम नरनारायणाय नमः, ओम परशुरामाय नमः, ओम हयग्रीवाय नमः भनेर हजुरहरूले आफूले पूजा गर्ने। भगवान श्री हरि विष्णुको पूजा गर्दा कहिले पनि हामीले अक्षताको प्रयोग गर्दैनौँ। तिललाई नै हामीले अक्षता मानेर तिलको प्रयोग गर्नुपर्दछ, चन्दनको प्रयोग गर्नुपर्दछ। हजुरहरूले सेतो फुल भगवान श्री हरि विष्णुलाई चढाउनु अत्याधिक शुभ मानिन्छ। हजुरहरूले सबैभन्दा अगाडि यो कर्म गर्न सक्नुहुनेछ। मैले यहाँ हजुरहरूलाई बताएँ, ओम श्री नारायणाय नमः, ओम हराय नमः, यस्ता मन्त्रहरूले हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। यसै दिनमा भगवान शिवजी र माता पार्वतीको विवाह भएको दिन भएका कारणले गर्दा हजुरहरूले ओम शिवाय नमः, ओम पार्वत्यै नमः अथवा ओम उमामहेश्वराभ्याम नमः भनेर हजुरहरूले भगवान शिवजीको फोटामा अथवा शिवलिङ्गमा पूजा गर्न सक्नुहुन्छ। चन्दन, फुल, सेता अक्षता, बिल्व पत्र अर्पण गर्न सक्नुहुनेछ। धूप दीप देखाउने, नैवेद्य अर्पण गर्ने। भगवान श्री हरि विष्णुको पूजा गर्दाखेरि पनि भगवान श्री हरि विष्णुको फोटामा अथवा शालिग्राम भगवानमा हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। अनि यस दिनमा हजुरहरूले सातु, जौको सातु बनाउनु भएको छ भने जौको सातु भगवानलाई भोग लगाउने, भगवान श्री हरि नारायणलाई नैवेद्यको रूपमा भोग लगाउँदा तुलसी पत्र मञ्जरी राखेर भोग लगाउने, भगवान शङ्करलाई, भगवान साम्ब सदा शिवजीलाई भोग लगाउँदाखेरि बिल्वपत्र राखेर भोग लगाउने। यसो गर्नाले तपाईँ हामीले त्यहाँबाट निकालेर खाएको जो प्रसाद छ त्यसले तपाईँ हामीलाई शुद्धि गर्दछ। यो दोस्रो कर्म रहेको छ। तेस्रो कर्म रहेको छ दान। वैशाख महिनामा जलदानको ठुलो महत्त्व छ। यस दिनमा हजुरहरूले अरूलाई जल सर्बत बाँड्नुभन्दा अगाडि पहिला सर्बत बनाएर भगवानलाई अर्पण गर्नुहोला। सर्बतलाई, त्यही सर्बत जो भगवानलाई अर्पण गर्नुभएको छ त्यसलाई नै हजुरहरूले प्रसादीको रूपमा निकालेर त्यो मिसाएर हजुरहरूले प्रसादको रूपमा अरूलाई बाँड्न सक्नुहुनेछ। कोही बाटो हिँड्दै गरेका व्यक्तिहरू तिर्खाएका हुन सक्छन्, उनीहरूलाई, कोही साधु सन्त, गरिब गुरुबा, ब्राह्मण आदिलाई, दीनदुखीलाई सातु सर्बत बाँड्नु पर्दछ। सत ब्राह्मणहरूलाई यस दिनमा चन्दन दान गर्नु, वृद्ध वृद्धालाई लौरो दान गर्नु, भोकाएकालाई भोजन दान गर्नु, पङ्खा दान गर्नु, छाता, जुत्ता, यी चिजहरू आफूले सकेका अन्य चिजहरू पनि सकेको दान गर्ने, भएन भने पनि सातु सर्बत, भएन भने पनि जल पानी यसरी दान गर्नाले अथाह पुण्य बढ्दछ। यस दिनमा विशेष अर्को कुरा रहेको छ, धर्मघट दान गर्नुपर्दछ भनिएको छ। अब त्यो धर्मघट भनेको चाहिँ के होला त? त्यसमा के के दान गर्नुपर्दछ? हजुरहरूले आफूले सके अनुसार म यहाँ बताउँछु। एउटा तामाको कलश लिन सक्नुहुन्छ अथवा तामाको एउटा भाँडो लिन सक्नुहुनेछ। हजुरहरूले भएन भने अब सक्नेले त सुनको, सक्नेले चाँदीको गर्न सक्लान्, त्यो आफ्नो ठाउँको कुरो भयो।
हामीले नसक्नेले भए पनि माटोको भए पनि दुलो नपरेको होस्, त्यसमा छेद नहोस्, भित्र फोहोर नहोस्, त्यसलाई सफा बनाउने। त्यसमा हजुरहरूले चाहिँ सुकेपछि अन्न भर्न सक्नुहुन्छ, चामल भर्न सक्नुहुन्छ, तिल भर्न सक्नुहुन्छ भएन भने। अनि हजुरहरूले त्यसमा माथिबाट फल राख्न सक्नुहुनेछ, द्रव्य दक्षिणा राख्न सक्नुहुनेछ। अनि अर्को एउटा तामाको कलश अथवा त्यस्तै कुनै पनि माटाकै कलशमा अथवा गिलासमा भनेको सिसाको ग्लास आदिमा हजुरहरूले जल राख्न सक्नुहुनेछ, त्यहाँ दही राख्न सक्नुहुनेछ, शरबत राख्न सक्नुहुनेछ फाल्टा फाल्टै बनाएर। यी कुराहरू जस्तै अरू फलफुलहरू पनि फाल्टा फाल्टै हजुरहरूले बनाएर राख्न सक्नुहुनेछ। हामीले यी विभिन्न सामग्रीहरू एउटा पात्रमा राख्ने र अब हजुरहरूले त्यस पछाडि पहिले यमराजलाई स्मरण गरेर पुष्प राखिदिने, त्यही धर्मघट भनेर जे हजुरहरूले चाहिँ राख्नुभएको छ त्यसैमा पितृलाई सम्झेर त्यसैमा फुल राखिदिने। अनि आफ्ना इष्ट देवी देवतालाई, जस्तै कसैले भगवान श्री हरिनारायणलाई इष्ट मान्नुहुन्छ होला, कसैले भगवान शिवजीलाई मान्नुहुन्छ होला, कसैले श्री गणेशलाई, कसैले देवीलाई, जसलाई माने पनि आफूले यसो फुल चढाउने, भगवानको स्मरण गर्ने। अनि हजुरहरूले धर्म घटमै त्यो फुल राखिदिने भनेको जुन बनाउनु भएको छ हजुरले घडा त्यसैमा राखिदिने, जहाँ चामल भर्नुभएको छ, तिल भर्नुभएको छ, जे भर्नुभएको छ। अब ती सामग्रीलाई सङ्कल्प गरेर यो मन्त्र उच्चारण गर्नु भनेको छ। त्यो मन्त्र कुन रहेको छ त्यो म हजुरहरूलाई यहाँ बताउँदैछु। एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् तृप्यन्तु पितरोपि पितामहः गन्धोदकं तिलैर्मिश्रं सान्नं कुम्भं फलान्वितं पितृभ्यः सम्प्रदस्यामि यक्षय मुपतिष्ठतु वा अक्षय भवतु सदा पनि भन्न सकिन्छ। यो मन्त्रमा भन्न खोजिएको छ यो धर्मघट दान गर्नाले पितृहरू तृप्ति हुन्छन्, हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ, पितृहरूको उद्धार हुन्छ, हामीलाई पितृदोष छ भने पनि यो दोष निवारण भएर जान्छ। धर्मघट दान गर्नाले पितृहरूले आशीर्वाद दिन्छन्, उहाँहरूलाई पनि शान्ति मिल्दछ, हामीलाई पनि आशीर्वाद मिल्दछ। अब धर्मघटमा फल आदि भर्ने भनेर पनि यो श्लोकमा भनिएको छ। हजुरहरूले यति गरेर आफ्नो नाम गोत्र बोलेर पितृहरू प्रसन्न हुनुहोस्, भगवान श्री हरि नारायणको कृपा मिलोस् भनेर त्यो धर्मघटलाई हजुरहरूले सङ्कल्प गरेर कोही सत ब्राह्मणलाई दान दिनुहोला, सत ब्राह्मणलाई। त यस दिनको दिनमा अरू केही सामग्रीहरू माथि बताएअनुसारको जुटेन भने पनि हजुरहरूले एउटा अङ्खोरामा अथवा कलशमा जल भरेर सङ्कल्प गरेर सत ब्राह्मणलाई त्यो दिनुभयो भने पनि त्यसको अक्षय पुण्यफल मिल्दछ। त्यसलाई हामीले धर्मघट मानेर पनि हो त्यसरी दान गर्न सक्दछौँ। यो भयो तेस्रो कर्म। अब चौथो कर्म, कुनै नयाँ चिज हजुरहरूले किन्न सक्नुहुनेछ। हजुरहरूले नजुराइकन गर्ने कर्महरू पनि गर्न सकिन्थ्यो। जस्तै हजुरहरूले सुन्नुभएको होला अक्षय तृतीयाको दिनमा विवाह आदि विभिन्न कर्महरू, गृह प्रवेश आदि यो जुराइरहन पर्दैन भन्ने कुरा सुन्नुभएको होला। तर यसपालि यी कुराहरूलाई निषेध गरिएको छ। किन त भन्दा शुक्र अस्त छ। यसपालि हजुरहरूले गृह प्रवेश यसै दिनमा म गर्छु हुन्छ भनेर नगर्नु होला। नयाँ दोकान खोल्ने काम, विवाह गर्ने काम यसपालि हो एकदम ठुलो पर्व हो, तर शुक्र अस्त भएका कारणले गर्दा यो गर्न निषेध छ। यो कुरालाई ध्यान दिनुहोला। तर कुनै पनि नयाँ चिजहरू भने हजुरहरूले किन्न सक्नुहुनेछ। विभिन्न पूजाका लागि दैनिक प्रयोग हुने सामानहरू अथवा लामो समयसम्म टिक्ने खालका कुनै पनि सामग्रीहरू किन्नका लागि सोचिराख्नु भएको थियो तर समय पाउनु भएको थिएन, हजुरहरूले किन्न सक्नुहुनेछ। कुनै पनि अब सुन चाँदी आदि पनि हजुरहरूले सक्नेले किन्न सक्नुहुनेछ। तर ऋण गरेर किन्नु भने होइन कि हजुरहरूले समयको पर्खाइमा हुनुहुन्थ्यो भने चाहिँ हजुरहरूले किन्न सक्नुहुनेछ। यस दिनमा हजुरहरूले केही किन्न सकेन भने पनि छारी प्रदान गर्ने खालका रुखहरू रोपिदिनु, फलफुलका रुखहरू बोटहरू रोपिदिनु, जुन फल खाएर व्यक्तिहरू तृप्त हुनुपछि आफू मरेर गए पनि ती रुखहरूले अरूलाई छारी प्रदान गरून्, छाया प्रदान गरून्, त्यस्ता प्रकारका रुखहरू पनि रोप्न सकिन्छ। अब यस दिनमा हजुरहरूले भगवानको पूजा गरिसकेपछि भगवान श्री गणेशलाई पूर्व फर्केर अर्घ्य दिनुहोला। हजुरहरूले दुनामा दही राखेर, दुबो जल राखेर, चन्दन, अक्षता, तिल, जौ आदि मात्रै राखेर भए पनि अर्घ्य बनाएर हजुरहरूले दिन सक्नुहुनेछ। अर्घ्य दिने हजुरहरूले अर्घ्यम समर्पयामी भनेर चढाउँदा भइगयो। अनि हजुरहरूले यमराजलाई दक्षिण फर्किएर दिनुहोला, किनभने वैशाख महात्म्यको 13 अध्यायमा भगवानले आज्ञा दिनुभएको छ यमराजलाई अर्घ्य नदिकन गरेको कर्म वैशाख महिनामा गरेको कर्म त्यो सबै निष्फल हुन्छ। त्यसै कारणले गर्दा दक्षिणपट्टि फर्किएर यमराजलाई पनि अर्घ्यम समर्पयामि भनेर अर्घ्य दिनुहोला। यति भएपछि भइगयो। अब पाँचौँ कर्म पितृहरूलाई तृप्ति मिलोस् भन्नका लागि हजुरहरूले पितृहरूको स्मरण गरेर तर्पण दिन सक्नुहुनेछ। घर परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्न चाहनेहरूले व्रत बस्न सक्नुहुनेछ। यस दिनमा बसेको व्रतको पुण्य कहिले पनि नाश हुँदैन। रोहिणीले चन्द्रमालाई पतिको रूपमा पाएकी थिइन्, चन्द्रमाकी पत्नी रोहिणी, हैन? अनि इन्द्राणीले पनि छोरो जयन्त प्राप्तिका लागि यो व्रत बसेकी थिइन्। अरुन्धतीले पनि वशिष्ठकी प्रिया बन्न पाएकी थिइन्। यो व्रतले सौभाग्यवती बनेकी थिइन्। यो व्रतको प्रभाव यस्तो रहेको छ। यस दिनमा व्रत बस्ने कि नबस्ने भन्ने दुविधा हजुरहरूले लिनै पर्दैन। स्त्री पुरुष सबैले यो व्रत बस्न सक्नुहुनेछ। असाध्यै ठुलो महिमा रहेको छ, पुण्य मिल्दछ। मदिरा, मांस, मदिरा, लसुन, प्याज आदि नखाने, विशेष रूपमा शारीरिक सम्बन्ध नगर्ने, किनभने व्रतालुहरूले यी सबै कुराहरूलाई नियम पालन गर्नुपर्दछ। व्रत बस्नु भएको छ भने हजुरहरूले अब सर्बतमा नुन पनि हालेको हुन सक्दछ। त्यसैले हजुरहरूले कसैले सर्बत दिँदैछन्, सातु दिँदैछन् भने फ्याट्ट त्यो खाइहाल्नु त्यति राम्रो मानिँदैन। फेरि व्रत बस्नु भएको छ भने चाहिँ है, होइन भने हामीले खान सकिन्छ। हजुरहरूले लिने हातमा चाहिँ तर त्यो कतै गाईलाई दिने, लगेर गाई छैनन् भने पनि यसो कोही खानेछन् भने उनीहरूलाई दिने, यसो बास्ना सुँघेर त्यो भयो भने हजुरहरूलाई नखाएको दोष पनि लाग्दैन, व्रतभङ्ग पनि हुँदैन। यो गर्न सक्नुहुन्छ। छैटौँ कर्म रहेको छ। यस दिनमा बिहान बेलुका तुलसीमा बत्ती बालिदिने, भगवान श्री हरिनारायणको मन्दिरमा अथवा फोटाको अगाडि, भगवान शिवजीको मन्दिरको अगाडि, शिवलिङ्गको अगाडि, फोटाको अगाडि हजुरहरूले बत्ती बालिदिने, 16 सुते 5 सुते भजन कीर्तन गर्ने, भगवानको नाम जप्ने, यी कर्महरू गर्नाले मात्र पनि तपाईँहरूलाई हामीलाई अनन्त गुणा पुण्यफल मिल्दछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै सामुन्नेमा पुर्याइदिनु होला। जय।